र मम्मी दर्शन, माइजू दर्शन,
Welcome welcome. ल ल आशीर्वाद छ।
ल भाग्यमानी, म त रिसाइछु, मैले बोलाउँदा नआएकै
माइजू मम्मीहरू हुनुहुन्छ यहाँ। ड्याडी अगाडि बसिसक्नु।
ल गाडीमा बस न पहिला।
अनुप चाहिँ अब ड्राइभ गर्नुहुन्छ। अब म पनि
अनुपले ड्राइभ
अब म ड्राइभ।
बसेँ।
ल नि को छ?
भतिजो भतिजो यताले नै झोला सोला हामीलाई।
होइन भिडियो हो माइजू।
ए हो, ल ल ल।
हजुर, हामी चाहिँ अब गाडीमा बसिरहेको छौँ।
दाजु स्पेलिङ गर्नेहरू डर ला नगर्ने भयो भनेर
अनुप चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ।
यो ड्राइभर यो
दिन्छु अनुपलाई। अनि अनुपलाई आज धेरै महिनापछि ऱ्याफोर कुदाउँदा कस्तो लागिरहेछ?
ठुलो क्या ठुलो भइरहेछ होला।
होइन कता
गाडी नै ठुलो लागिरह्यो होला।
हाम्रो अनुषाले पनि अनुषा भन्ने आउँछ, श्रद्धाले पनि के अरे अनुप बाबुलाई अनुषाले पनि त भान्जालाई राहुल भनेर
यता ड्याडी हुनुहुन्छ, हामी यता।
यी दुइटै दिदी बहिनी भात कसैले भन्दैन।
दिदी बहिनी परेछन्। बुढाको नाम चाहिँ काट्न हुँदैन, हेर नानी।
उनले अहिलेसम्म टिका भनेको छैन।
माइजूलाई म माइक दिन्छु। माइजू के भन्नुहुन्छ?
फलाना फलाना रिजालको छोरो भन्नुहुन्छ।
ए किन अनुषाले पनि, अनुषा भान्जीले पनि राहुल भान्जालाई के अरे राहुल भनेको सुन्छु होइन, दिदी बहिनीले। अनि के अरे श्रद्धाले पनि अनुप बाबुलाई अनुप भनेको सुन्छु। के हो दिदी बहिनीले नै नाम भन्दा रहेछन्, सँगै पढेका क्लासमेट साथी जस्ता।
होइन होइन, अहिलेको चलनै त्यही हो।
अहिलेको चलन अरे।
के सुन्ने पहिला
अब यिनले चाहिँ के भन्छन् भने साइला रिजालको छोरालाई बोलाउँछु भन्छन्।
ठुलो त यस्तो आयो।
साइला रिजालको साइलो छोरो
बुझे श्रद्धा, बुझ्यौ?
के भन्नुहुन्छ?
साइला रिजालको छोरालाई बोलाउँछु भन्छन्।
बिनाजुले पुलिस बोलाउँछ भने के भएको
साइलो रिजालको छोरो भनी नगि अनि कुछ धेरै सम्झेँ मैले
मैले
के बिनाजु
भन्दा टिका भने रहेछ।
धेरैचोटि राम भन्न खोजेँ कि
हजुरले त सोच्दैन।
मैले पनि एक दुईचोटि राम भन्न खोजेँ, यत्रो आँखा फर्काएँ,
यो भनेपछि मलाई यो हजुर अनि ए बिनाजु हजुरले
यत्रो आँखा फर्काएँ अनि मैले राम भनिनँ।
होइन, आफैले नभनेको तिमीले भन भनेको थिएँ मैले।
कुरा के आयो भन्दाखेरि गाइज, अब कसैले पनि बुढालाई चाहिँ नाम लिएर बोलाउनु भएन है,
सुन्नुहोस् न भन्ने हो।
होइन अब जमाना
नाम लिएर नबोलाउने।
होइन, ओ साइला रिजाल, ए साइला रिजालका छोरा भन्ने
जमाना फेरि अब भन्दा हुन्छ।
सबैजना ओर्लिँदै हुनुहुन्छ, मम्मी ड्याडी,
अब यहाँ आउँदा अर्कोचोटि तीर्थ दाइको आउँदा मासु
हुन्छ।
I mean म मम्मी ड्याडी भन्छु तर काका काकी, लाइक अनुपको काका काकी, मैले पनि काका काकी भन्नुपर्ने, बट
बोकेर आउनु पर्छ। मासु म त्यो कुरो कहिल्यै बिर्सिनँ।
मासु ल्याउनु पर्दैन।
म चाहिँ मम्मी ड्याडी भन्छु।
हेर्नु त्यही
सो गाइज ओर्लिँदै हुनुहुन्छ बिस्तारै। मेचुङमा के खान्छौँ ड्याडी हामी?
मिचुङमा यसो मोमो खाउँ कि भनेर अलिकति हल्का अलिकति यहाँको मिचुङ आएपछि मोमो नखाइकन गयो भने पाप
मोमो।
त्यही
लाग्छ अरे।
अनि माइजू चाहिँ के खानुहुन्छ? माइजू र मम्मी चाहिँ?
यहाँ हातै धोका छैनन् अरे नि है बिनाजु त त्यही मिठो लाग्छ अरे, कान
भने माइजू
हामी दुईजना त
कोट्याउँदै
हामीले खाएको हेर्ने अरे उहाँहरूले,
खाँदैन।
बनाएका छन् है बिनाजु, नाक र कान कोट्याउने
उनीहरूले हामीले खाएको हेर्ने अरे, हामीले खाएको हेर्ने अरे,
ए हुन्छ। ए मम्मीहरूले चाहिँ हामीले खाएको हेर्नुहुन्छ।
हेरेर थुक घटुक घुटुक निल्ने अरे, अनि गाडीमा आएर गुन्द्रुक केलाउने अरे।
हजुर, अनु पनि पुरा मोमो खान रेडी भएर आउँदै हुनुहुन्छ। सो हामी चाहिँ मेचुङ आइपुग्यौँ, यहाँ जाँदै हुनुहुन्छ अनुप चाहिँ अगाडि। कता बस्ने? तल? ए हुन्छ,
उस्तै रहेछ त, कहाँ पकाउँछ
घोडा त्यस्तो छ यहीँ बस्ने
ए हस् हस्,
अझै नानी छ
छ नि,
माथि पनि छ ठाउँ।
माथि अझै राम्रो छ। रियान्स आएको थियो, राहुल आएको थियो, अनुषा आएकी थिइन्।
सो हामी चाहिँ यहाँ बस्ने भयौँ गाइज। अब हामी के के अर्डर गर्छौँ फेरि हजुरहरूलाई देखाउनेछौँ। सो अनुप हजुर के खान आउनुभएको यहाँ मेचुङमा?
हल्का
यसले त युट्युब चलायो नि, मिडिया चलायो नि, यति राम्रो छन्।
उनले चलाइराखेकी छ नि त।
अनि खोइ त अनि हामीलाई भन्दिनन् त नि।
होइन, अब बिस्तारै थाहा हुन्छ।
हो त नि, यति राम्री मान्छे स्मार्ट छन्, यस्तो यसरी त मिडिया नै यो पत्रकारहरू चाहिँ मिल्ने खाएको पैसा नलिनु नि, अरूले खाएको लिनु। यिनले एकदम विश्व बजारमा पुर्याइछन्।
ल मेचुङ चाहिँ यस्तो छ। अब म पनि खाना खान्छु गाइज, अनि हजुरहरूलाई भन्छु कस्तो छ टेस्ट यहाँको। हाम्रो खाना चाहिँ आयो, अब हामी चाहिँ खाना रेडी भइसक्यौँ। अब सबजना गम गम खाना रेडी भएको छौँ। यता माइजू चाहिँ भेज हो, एकदम प्योर भेज, उहाँले चाहिँ केही पनि खानुहुन्न। मम्मीले अलिकति साग खान्छु भन्दै हुनुहुन्छ। सो हामी चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ मोमो आयो, सुप, साग, अनि फेरि चिकन बोक्चे। सो हामी चाहिँ इन्जोय गर्छौँ गाइज। अनि टेस्ट कस्तो छ म रिभ्यू भन्छु। यो चिकन र अनि बोक्चे, अनि यो चाहिँ साग मात्र, प्लेन साग।
I'm not speak Nepali.
हाम्रो मम्मी चाहिँ भर्खर अमेरिकाबाट आउनुभएको, अनि पुरा अमेरिकन इङ्ग्लिस बोल्दै हुनुहुन्छ मम्मी,
नेपाली बिर्सिनु भएछ।
इङ्ग्लिस बोल्दै यी नेपाली बिर्सिनु भएछ। सो अब खान्छु भने भन्छु है त।
आँट सुकेछ नि हाम्रा एकदमै।
भित्र आँच छिनेछ।
त्यो
हामी चाहिँ गम गम खाँदैछौँ।
कस्तो मिठो हुन्छ कि यहाँकोमा एकदम, अब कति वर्ष पनि नखाएको, लास्ट हुन्छ।
उठ्यौँ त हामी, अब उठ्दा हुन्छ नि।
उठ्ने उठ्दा हुन्छ। सो गाइज मिठो भयो। अनि अब हामी मेचुङबाट पनि निस्किँदैछौँ। So we are going outside. Mummy र त्यहाँ माइजू चाहिँ वेट गर्दै हुनुहुन्छ हामीलाई। Thank you. त्यो ऊ खाऊँ न सोप। हामी चाहिँ अब लास्टमा सोप खान थाल्यौँ।
चिनी धेरै, चिनी धेरै अझै
चिनी छैन, चिनी हाल। चिनी धेरै चाहिन्छ मलाई त। म चाहिँ चिनी खान्छु। ओके, यहाँको मेचुङमा साथीहरू यस्तो मिठो मोमो र बोक्चे चिकन खाएर निस्क्यौँ हामी। सो हामी यहाँ बाहिरको पनि हल्का दृश्य देखाइदिन्छु हजुरहरूलाई।
स्तुपा ल्याएको नि, स्तुपा जुम गरेर।
बौद्ध स्तूपाको टुप्पो चाहिँ थोरै देखिन्छ गाइज यहाँ होइन, तर कस्तो राम्रो देखिन्छ क्या। फेरि यो तार बारले अलिकति डिस्टर्ब गर्यो, नत्र कस्तो राम्रो देखिरहेको छ। So we are heading out from here. So guys हामी हिँड्दा हिँड्दै बौद्ध छिर्ने प्लान भयो, एकचोटि यसो एक राउन्ड घुमेर छिर्ने भन्ने प्लान भयो। सो हामी चाहिँ बौद्धतिर लाग्यौँ। सो यस्तो राम्रो देखिन्छ कि यो बौद्धको चाहिँ गुम्बा। मम्मी र अनुप चाहिँ उहाँ अगाडि पुगिसक्नुभयो। सो गाइज हामी चाहिँ अब ठ्याक्क घर आइपुग्यौँ हात्तीगौडा। अनुपले चाहिँ गाडी पार्क गर्दै हुनुहुन्छ अनि हामी चाहिँ अब लाग्यौँ घरतिर। माथि घर छ, घर पनि देखाइदिउँ। काका काकी मम्मी, बिस्तारै मम्मी। सो ल हामी घर छिर्यौँ गाइज। सो फाइनली गाइज हामी घुमेर होइन मेचुकमा मोमो खाएर पनि घर आइपुग्यौँ होइन।
ओ यमी यमी मेचुङ
सो आज चाहिँ हामी काकाहरूको घरमा छौँ हात्तीगौडा। सो आजको हाम्रो भ्लग यस्तै भयो, यस्तै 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 नै भयो। मोमोसोमो खायौँ मेचुङमा गएर, बौद्ध घुम्यौँ अलिअलि, यस्तो मिठो मोमो खाएर आयौँ गाइज।
ट्याम मलाएर
सो आजको लागि यति नै, यस्तै यस्तै भयो गाइज आजको चाहिँ। So thank you for watching, do support us and subscribe our channel Shraddha. ओ के हो हाम्रो च्यानलको नाम बिर्सेँ मैले त, रङ्गित श्रद्धा, श्रद्धा त होइन है Shraddha.
रङ्गी सद्रा, रङ्गी Shraddha, Shraddha, Shraddha.
So bye guys.
Thank you for watching guys, and don't forget to subscribe our channel. Bye.